हेलो अनि नमस्ते, के छ तपाईहरुको हाल खबर? र म एकदमै सन्चै छु। अनि अहिले म छु नपोर्ट स्टेसनमा। अनि आज चाहिँ म जान लागेको छु डेनमार्क कोपनहेगनको एकदमै पुरानो ठाउँ रोजबन क्यासल हो कि के, ठ्याक्कै प्रोनाउन्स बिग्रिरहेको छ कि, म यहाँ चाहिँ लेखेर राख्छु। म चाहिँ त्यहाँ जान लागेको। यो चाहिँ एकदमै नजिकै छ, नोपोर्टदेखि जम्मा 5-6 मिनट वाकिङमा तपाईँहरू पुग्न सक्नुहुन्छ। अनि आज चाहिँ म त्यहीँ जान लागेको छु हेर्नको लागि। यो चाहिँ मेरो एकदमै पहिलो पटक हो कि म पनि यता आएको थिएन, कहिले पनि आएको छैन। अनि यो पारिपट्टि चाहिँ छ यहाँ पाम हुसेट भन्ने, यहाँ चाहिँ म 2-3 महिना अगाडि आएको थिएँ। नपोर्टदेखि एकदमै नजिक। यदि तपाईँ कोपनहेगन आउँदै हुनुहुन्छ अथवा कोपनहेगनमै हुनुहुन्छ, यस्तो ठाउँ खोजिराख्नु भएको छ घुम्नको लागि होइन, तपाईँहरू यता आउन सक्नुहुन्छ मजाले, एकदमै नजिकै छ। अनि आज फ्राइडे, सायद मान्छे पनि धेरै नै होला। अनि हिजो चाहिँ म चाहिँ स्विडेन, म अनि मनिष भाइ हिजो हामी चाहिँ स्विडेन गएर आएको थियौँ। हिजोको मौसम खतमै भएर हामी चाहिँ त्यस्तो धेरै बेर बस्न पाएनौँ त्यहाँ होइन, एकछिन डुल्यौँ अनि आइहाल्यौँ। आजको पनि वेदर भन्नुपर्दा त्यति राम्रो त छैन होइन, एकदम हावा चलिरहेको छ। अनि म चाहिँ अहिले यहाँ गइरहेको छु, म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु है त। यहाँ तपाईँको नपोर्टमा वाकिङ स्ट्रिट पनि छ, त्यहाँ गएर पनि मजाले डुल्न सकिन्छ होइन। म अर्कोचोटि कहिले मिल्छ म त्यहाँ पनि आएर भिडियो बनाउँछु। अनि यहाँ छ, यहाँ बसहरू एकदमै धेरै चल्छ क्या, यस्तो छ होइन। मैले भनेको पाम हुसेट चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ टिकट लाग्छ भित्र छिर्नको लागि, बाहिर पार्कमा डुल्नलाई चाहिँ पैसा परेन, भित्र जानलाई चाहिँ खै कति पैसा लाग्छ क्या, कति टिकट लाग्छ। भित्र चाहिँ म गएको छैन, मिल्यो भने चाहिँ म नेक्स्ट टाइम त्यहाँ पनि जान्छु, भित्र गएर हेर्छु कस्तो हुने रहेछ भनेर है त। कि मलाई पनि थाहा छैन कोपनहेगनमा कहाँ घुम्ने भनेर, मैले टिकटकतिर हेर्छु यसो यता फ्रीमा घुम्ने ठाउँहरू राम्रो राम्रो छ भनेर। अब सबै मलाई हिस्ट्री त थाहा छैन होइन, मैले हेर्दिनँ। यो क्यासलको बारेमा नि मैले भर्खर हेरेँ, यो चाहिँ प्रसिद्ध त्यो राजदरबार हो कि के भन्ने त्यो 1600 बिसीमा बनेको रहेछ क्या, एकदमै धेरै पुरानो। यहाँ चाहिँ म आइपुगेँ, यस्तो छ, यस्तो देखिन्छ भित्रबाट। यही नै हो। बजे 9 देखि 5 बजीसम्म खुल्ने रहेछ। अनि यहाँ जानको लागि टिकट लाग्दैन, त्यो भित्र छिर्नको लागि टिकट लाग्ने हो होइन। यहाँ बाहिर चाहिँ डुल्नको लागि तपाईँलाई टिकट लाग्दैन। अहिले मान्छे देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। यही नै हो म आएको। पछाडि नि राम्रो छ, पछाडिबाट भ्यू राम्रो देखिन्छ। अब म चाहिँ दुई चारवटा यसो सानो सानो क्लिप लिन्छु। डुलिरहेको छु होइन, सकेसम्म कोपनहेगनको म धेरैभन्दा धेरै ठाउँहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यो साइडबाट चाहिँ यस्तो देखिन्छ। म यहाँबाट फेरि अलिअलि भिडियो लिनु पर्यो। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ टोइलेटहरू हुन्छ, सो केही आत्तिनु पर्ने, केही टेन्सन लिन पर्दैन। अहिले यो साइडमा आएँ, हावा चाहिँ एकदमै चलाएको छ क्या, हावा चाहिँ रोकिने नाम चाहिँ छैन। यता पनि कन्स्ट्रक्सन भइरहेको रहेछ। अनि यो पुरै यहाँ गार्डनहरू छ क्या, मैले फेरि पनि भनेँ तपाईँहरूलाई, यस्तो यस्तो थुप्रै सानो सानो गार्डनहरू छ। र एकदमै धेरै हावा चलेर अलिक साउन्ड आउँछ कि आउँदैन राम्ररी होइन। माइक चाहिँ युज गरिरहेको छु मैले, अब माइकले काम गर्छ कि गर्दैन भन्ने कुरा हो क्या। यतापट्टि यस्तो छ, घाँसहरू छ। अनि यहाँबाट यस्तो देखिन्छ भ्यू है, यो साइडबाट चाहिँ यस्तो देखिन्छ। हेर्नु होला मजाले, म देखाउने कोसिस गरिरहेको छु, कतिसम्म मेरो क्यामेराले भेट्छ होइन, त्यतिसम्म चाहिँ म देखाउने कोसिस गर्छु होइन। क्यासलहरूमा सबै यस्तोहरू देख्नुहुन्छ क्या, यो सानो सानो देख्नु भएको छ नि, म देखाउँछु। यो ढुङ्गाले बनेको हो क्या अरे, हरेक क्यासलमा यस्तो हुन्छ क्या। अब यो राजाको हो कि के हो यसको ठ्याक्क म पनि अलि त्यति रिसर्च गर्ने मान्छे परिनँ, त्यही भएर नि यस्तो चाहिँ हुन्छ कि हरेक उसमा जानुहोस् हरेकमा देख्नुहुन्छ। तिर जान्छु अनि एकछिनमा त भ्याउँछ होला, त्यस्तो ठुलो चाहिँ रहेनछ ठाउँ होइन। यही नै हो क्यासल। यो पछाडिबाटको भ्यू, त्यहाँ अगाडिबाट, यो पछाडिबाट तपाईँहरू मजाले गुगलमा हेर्न सक्नुहुन्छ। म चाहिँ त्यो अलिअलि हेर्छु, भन्नै जान्दिनँ क्या, त्यही भएर मैले हेर्दिनँ खासै। अनि ठाउँ आएको चाहिँ यो हो, यतातिर गार्डन छ, पार्कहरू छ। यतातिर तपाईँहरू आएर बसेर मजाले खानेकुरा ल्याएर खान सक्नुहुन्छ फ्यामिलीसँग, फ्रेन्ड्ससँग, होइन। यो चाहिँ यस्तो देखिन्छ भएको छ नि घाँसहरू, यहाँ चाहिँ जान मिल्दैन। अनि अब चाहिँ म जान्छु, यताबाट जानुपर्छ, अगाडिबाट जुन बाटो छिरेको थिएँ नि म त्यहीँबाट जानुपर्छ। अनि उता पार्कमा जान्छु। रोज रोज यो छ म भन्दिनँ, मैले हेरेर चाहिँ म अगाडि नै भन्छु म आएको ठाउँ यो हो भनेर, होइन। यताबाट जानु नमिल्ने रहेछ। अहिले म फेरि जुन बाटो आएको थिएँ त्यही बाटोमै जान लाग्यो। एउटा चाहिँ यहाँबाट हेरौँ त कस्तो राम्रो आएको छ, एउटा फोटो चाहिँ म खिच्छु यताबाट। अनि अब चाहिँ म अब सिधै पार्कतिर जान्छु। आज यहाँ त्यो नै टाँसिसकेको छ क्या, आजको टिकट सबै सोल्ड आउट भयो भनेर। अनि सायद बन्द पनि हुन्छ कति बेला, होइन। ए 5 बजे त बन्द हुने नि त, 3:30 3:45 हुन लागिसक्यो, त्यही भएर पनि होला। तर टिकट पनि सोल्ड आउट भइसक्यो क्या, सबै प्रायः जसो टुरिस्टै आउनु रहेछ यता पनि। अब चाहिँ म यता अगाडि निस्केर यसरी घुमेर अनि पार्कतिर जान्छु। बाहिर चाहिँ यस्तो छ है, म तपाईँहरूलाई देखाउँछु ब्याक क्यामेरा गरेर। यतातिर मजाले हिँड्दै अनि यता पार्कतिर निस्किन सकिने रहेछ क्या। अब यताबाट म पार्क जान्छु अनि पार्कमा एकछिन डुल्छु, अलिअलि यसो भिडियो गर्छु अनि फर्किन पर्ला। खै यो त्यो चाहिँ के हो मलाई थाहा भएन। यतातिर चाहिँ म अलिक कम डुलेको छु क्या नपोर्ट साइडतिर, किन मेरो यतातिर आउने काम पनि पर्दैन नि त। अनि नपोर्ट जहिले आए पनि त्यो वकिङ स्ट्रिट डुल्ने अनि सिद्धियो क्या। वकिङ स्ट्रिट बाहेक नपोर्ट त अरू कहीँ पनि गएको छैन क्या, म आएको थिएन। यो यहाँबाट छिर्न पर्ने रहेछ पार्कको लागि। म चाहिँ यताबाट छिरेँ। यस्तो छ ठ्याक्कै क्यासेल पनि यहाँबाट देखिन्छ क्या। अनि यहाँ पार्कमा आउनलाई चाहिँ पैसा लाग्दैन, मोस्टली यहाँको पार्कहरू फ्री नै हुन्छ। त्यो काहीँ काहीँ चाहिँ, काहीँ काहीँ होइन, सायद पार्कतिर त सबै फ्री नै हो। अनि क्यासेल यहाँबाट नि पुरै छर्लङ्गै देखिन्छ। मैले क्यासेलको नाम भन्न नजानेर यहाँ छ। यो चाहिँ कौङसेओ भन्ने हो, पार्ककै साइडमा छ। यहाँ सबै देखाएको छ कि यही नै हो रोन्सबो स्लट क्यासेल। अनि यहाँ गार्डनहरू यहाँ सबै देखेछ कि यो म्याप हेरेर तपाईँले मजाले घुम्न सक्नुहुन्छ। अनि यता भित्र आएँ, अब यताबाट यसो पार्कतिर डुल्छु। भन्यो नि हावा एकदमै चलेको छ क्या आज, हावा चलेको चलै चलेको चलै छ क्या, एकैछिन रोकेछ। हिजो पनि यता स्विडेन गएको त्यस्तै भयो कि पानी परेर एकछिन रोकेछ, पानी परेछ। अनि यहाँ तपाईँहरूले साइकल देख्दै हुनुहुन्छ नि, यो सबै तपाईँहरूले रेन्ट गरेर चलाउन मिल्छ। यहाँबाट यस्तो देखेछ है क्यासेल, यस्तो देखेछ क्यासेल यहाँबाट। यही साइकल भनेको कि यो सब रेन्ट गर्न मिल्छ यता। अनि साइकल लिने मजाले घुम्ने। यस्तो छ पार्क चाहिँ यहाँ। म फेरि यहाँबाट चाहिँ एउटा दुइटा फेरि सर्टहरू लिनु पर्यो। धेरै हावा चलेछ, एकदमै धेरै हावा चलेछ क्या। यहाँ रुखहरू हल्लेको नि देखेर तपाईँहरूले अनुमान लगाइसक्नु भयो होला होइन, कति धेरै हावा चलेछ, कति ठुलो हावा चलेछ आज भनेर। अनि यस्तै हो क्या प्रायः यहाँको वेदर थाहा नै हुँदैन क्या, कहिले घाम कहिले पानी, एकैछिनमा पानी पर्छ, एकैछिनमा बादल लाग्छ, एकैछिनमा घाम, अनप्रिडिक्टेबल हुन्छ क्या। अनि यहाँ यस्तो छ, म यतातिर चाहिँ गएको जस्तो लाग्छ कि मलाई पहिला पनि, तर यो कसरी मैले याद नगरे हो कि अब के भयो के भयो। यहाँ चाहिँ गार्डन रहेछ सानो फुलहरू भएको, म यहाँ पनि तपाईँहरूलाई लिएर जान्छु। यताबाट जानुपर्ने रहेछ। अनि क्यासेल यहाँबाट पनि देखिन्छ, यो पुरै ठाउँबाट देखिन्छ। आउने टक्क घुम्ने मजाले डुल्नलाई वकिङको लागि एकदमै राम्रो ठाउँ रहेछ यो। मेरो नि फर्स्ट टाइम मैले भने नि, पहिला चाहिँ आएको थिएन क्या यो ठाउँतिर। अब यतातिर जाऊँ, मैले यहाँ गार्डन छ भनेको थिएँ नि सानो, यसरी म देखाउँछु है त। फुलहरू छ सायद सबै, यस्तो छ फुलहरू हेर्नु। यहाँबाट फोटो एकदमै राम्रो आउँछ। तपाईँहरू आउँदै हुनुहुन्छ भने यो साइडमा चाहिँ आउनु होला, यहाँबाट फोटो खिच्न मिल्छ। सबैजना यहीँबाट आएर फोटो खिच्नु एकदमै राम्रो रहेछ होइन। हेर्नु त पुरै गार्डन छ फुलको। अब खै के लेख्या हो ठ्याक्कै मलाई थाहा भएन। यहाँ यस्तो छ।
आएर यो चाहिँ उताको क्यासलमा चाहिँ अलि लास्टै धेरै छ। के भन्छ अरे, हामी अस्ति उता गएको थियौँ क्या, ठ्याक्कै हो नामै बिर्स्यो, हिले रोलमा खै के क्यासल भन्ने त्यहाँ गएको थियौँ। त्यहाँ पनि त्यहाँ चाहिँ लास्टै ठुलो रहेछ यो छ कि यो ठाउँहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ आएर फोटो खिच्नु होला तपाईँहरू। यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू होइन। म पनि यहाँ भित्र आएँ सबैजनासँग डुल्नको लागि। यस्तो छ ठाउँ चाहिँ। अहिले चाहिँ अलि हावा कम भए जस्तो भयो, अनि एकैछिनमा कम भएको छ, फेरि एकैछिनमा हावा चलिरहेको छ क्या। अब यस्तो छ, ठ्याक्कै क्यासल पनि आयो, यतातिर आएको पनि देख्यो नि त। अनि यो ठाउँबाट फोटो चाहिँ एकदमै राम्रो आउने रहेछ क्या, सबैजना आएर फोटो भिडियो बनाउने रहेछ। अब म चाहिँ यहाँबाट निस्किन्छु, यताबाट निस्केर अगाडितिर जान्छु, अनि उताबाट अगाडि नै निस्किनु पर्ला। यहाँ माछा पनि रहेछ होइन, म तपाईँहरूलाई यहाँ माछा पनि देखाउँछु। हुने रहेछ, यस्तो छ माछाहरू। तपाईँहरूलाई माछालाई केही खुवाउन मन लाग्यो भने ल्याएर दिन मिल्छ कि क्या हो है। माछाहरू छ यहाँ, हाँसहरू छ, यस्तो छ यो ठाउँ चाहिँ यहाँ। कुरेँ होइन मैले, हावा नै कम भइरहेको छ होइन। अब चाहिँ म निस्किन्छु होला यहाँबाट। अनि आज म आएको ठाउँ चाहिँ रोजनबर्ग क्यासल यस्तो देखिन्छ पछाडिबाट, अगाडिबाट अर्को। म फेरि दोहोऱ्याएँ, अघि भन्नै जानिरहेको थिएन नाम, रोजनबर्ग क्यासल होइन म आएको ठाउँ। अनि म चाहिँ सबै घुमेर भ्याइसकेँ, एकदमै राम्रो छ यो ठाउँ, तपाईँहरू आएर मजाले घुम्न सक्नुहुन्छ। अनि अब तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने गएर युट्युबमा हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै। म फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्दछु होइन। त्यतिन्जेलको लागि मेरो पुरानो भिडियो युट्युबमा गएर हेरिदिनु होला। फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। रोजबेन क्यासल, फेरि पनि रोजबेन क्यासल। आजको लागि यति नै। धेरै धेरै धन्यवाद। बाई बाई। फेरि भेटौँला अर्को नयाँ भिडियोमा है त।